सर्वान्तर्यामी सर्वसाक्षी सर्वद्रष्टा परिपूर्ण सृष्टिका आदि कारण घट घट निवासी पूर्ण ब्रह्म परमात्मामा साष्टाङ्ग प्रणाम गर्दै, गुरु गणेश भगवानका चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै, वाणीकी देवी सरस्वती माता साष्टाङ्ग प्रणाम गर्दै, सद्गुरुदेवका युगल चरणमा साष्टाङ्ग प्रणाम गर्दै, यज्ञमा वर्णित हुनुभएका सम्पूर्ण गुरुवर्गहरूमा नमन गर्दै, सङ्गीत क्षेत्रमा पाल्नुभएका गुरुवर्गहरूमा पनि नमन गर्दै, यहाँ समुपस्थित समस्त श्रद्धालु भक्तजनहरूमा नमन गर्दै, विशेष गरेर अष्टधातुद्वारा भगवान भोले बाबाको 30 फिट अग्लो मूर्ति निर्माण।
जपौँ हरदम तन मन हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। यही हो सार जीवनको हरि शरणम हरि शरणम। यही हो सार जीवनको हरि शरणम हरि शरणम।
पुराण नैमिषारण्य पावन क्षेत्रमा ऋषिश्वरहरूलाई सुतजी महाराज श्रवण गराउँदै हुनुहुन्छ। हिजो हामीले भगवानका विभिन्न लीलाहरू श्रवण गरेका थियौँ। लिङ्गको उत्पत्ति विषय पनि हामीले हिजोको दिनमा श्रवण गर्यौं। सम्पूर्ण वस्तुहरू चराचर जगत जसमा लय हुन्छन् उनै परम तत्त्वलाई लिङ्ग भनिन्छ। लिङ्ग वेदी भगवती पार्वती माता हुनुहुन्छ। लिङ्ग साक्षात भगवान महेश्वर हुनुहुन्छ, भोले बाबा हुनुहुन्छ। र यो आकाश लिङ्ग हो भने धरती लिङ्ग वेदी हो। आकाश लिङ्ग हो भने धरती माता लिङ्ग वेदी हुनुहुन्छ। यसरी यहाँ वर्णन गरिएको छ। साधुहरू यसरी बताउनुहुन्छ। र ओमकारको विषयमा पनि हामीले हिजो श्रवण गरेका थियौँ, जसमा तीनवटा अक्षर हुन्छ, अ उ म। तीनवटा अक्षरमा तीन देवता रहनु भएको छ, ब्रह्मा विष्णु महेश्वर। र यी तीनवटा अक्षरमा तीनवटा लोक रहेका छन्, भूलोक, भुवरलोक र स्वर्लोक, जसलाई भू भुवः स्वः भन्छ। यसरी विभिन्न किसिमका भगवानका गहन विषयहरू सुतजी महाराज परम तपस्वी ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। सोही प्रसङ्ग हामी यस देवघाट धाममा श्रवण गरिरहेका छौँ। गङ्गा माताको कृपा, भोले बाबाको कृपा, शालग्राम भगवानको कृपा आज हामीमा फलीभूत भइराखेको छ। तसर्थ एक मास परम पवित्र श्रावण मास पर्यन्त सत्सङ्ग सेवन गर्ने परम सौभाग्य हामीलाई प्राप्त भएको छ। कथं पाद्मे पुरा कल्पे ब्रह्मा पद्मोद्भवो भवद् भवं च दृष्टांस्तेन ब्रह्मणा पुरुषोत्तमः भवं च दृष्टवांस्तेन ब्रह्मणा पुरुषोत्तम। ऋषिहरूले प्राचीन समयका कुराहरू उठाउनु प्रश्न गर्नु। सुतजी महाराज, हजुर पुराणज्ञ हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, साक्षात वेदव्यासजीका हजुर परम शिष्य हुनुहुन्छ, हजुरले सबै कुरा जान्नु भएको छ।
बुझ्नु भएको छ। कसरी ब्रह्माजीको उत्पत्ति भयो सो प्रसङ्ग बताइबक्स्यो। कथम पापे पुरा कल्पे, प्राचीन समय पद्मकल्पमा या साधु सन्त हुन् या दीन दुखी हुन् या त असहाय अशक्तहरू, उहाँहरूलाई प्रदान गर्नु, बास दिनु, मिठो बोल्नु, भोजन ग्रहण गराउनु, जलपान गराउनु, उहाँहरूको सेवा गर्नु, यो जीवको कर्तव्य हो, हामीहरूको कर्तव्य हो। यही नै हो मानवता, मानवको धर्म। यसरी आफ्ना आफ्ना आश्रम अनुसारका धर्महरूलाई, सत्कर्महरूलाई पालन गर्नुपर्छ। मन पनि शुद्ध, शरीर पनि शुद्ध, लगाउने वस्त्र पनि शुद्ध, गरिने पूजा सामग्री सेवाका वस्तुहरू पनि शुद्ध भइसकेपछि गरेका कार्यहरू पूर्ण पूजा हुन्छन्। यस्तो हिसाबबाट, यो भावबाट हे ऋषिश्वरहरू हो, भगवानको पूजा गर्नुपर्छ भनेर यहाँ लिङ्ग पूजाका विषय फेरि सूतजी महाराज ऋषिहरूलाई बताउनुहुन्छ। अभिषेक पूर्वक शिवलिङ्गको पूजा अर्चना गर्नुपर्दछ। साह्रै महत्त्व छ लिङ्ग पूजा। अत्यन्त सुगन्धमय चन्दन लेपन गरेर, तीर्थको जल अर्पण गरेर, श्वेत पुष्प अर्पण गरेर, त्रिदल युक्त बेलपत्र अर्पण गरेर आनन्दसँग सुन्दर सुन्दर वेदका मन्त्रहरू ऋचाहरू उच्चारण गरेर भगवान भोले बाबाको पूजा अर्चना गर्नुपर्दछ ऋषिश्वरहरू हो। ओम सद्य जातं प्रपद्यामि सद्य जाताय वै नमः। सद्य जात आदि गरेका मन्त्रहरू छन् भोले बाबा। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। अत्यन्त सुन्दर ऋचाहरू छन् वेदका मन्त्रहरू। यसरी क्रमपूर्वक लिङ्ग पूजा गर्नुपर्दछ। जबसम्म भाव शुद्ध हुँदैन तबसम्म हाम्रा पूजाहरू पूर्ण हुँदैन। पितरः वाक्यमिच्छन्ति भावमिच्छन्ति देवताः। वस्तु द्रव्य पदार्थले मात्रै भगवानको पूजा हुँदैन। भाव अपेक्षा गर्नुहुन्छ भगवानले। भोले बाबाले भावको अपेक्षा गर्नुहुन्छ। हे भक्तजनहरू हो, मलाई भावपूर्वक अर्पण गर। जे अर्पण गर्छौ भावपूर्वक अर्पण गर।
केही छैन अर्पण गर्नको लागि, कुनै वस्तु प्राप्त भएन। हे भक्त, मलाई तिमीले आफ्नो मन अर्पण गर, भाव अर्पण गर, अरू केही चाहिँदैन। भावभन्दा ठुलो वस्तु अरू केही छैन। गौरी शंकर भगवान की
जय।
देवघाट धाम की
जय।
गन्धं पुष्पं तथा धूपं दीपमन्नं क्रमेण तु। जब भावपूर्वक हामीले चन्दन अर्पण गर्छौं प्रभु प्रसन्न हुनुहुन्छ, जल अर्पण गर्छौं प्रसन्न हुनुहुन्छ, फूल अर्पण गर्छौं प्रसन्न हुनुहुन्छ, हाम्रो पूजा परिपूर्ण हुन्छ। यदि भाव छैन, चित्त छैन, त्यहाँ लागेको छैन, ठोस वस्तु यहाँ चढाइरहेका छौँ, यो चित्त संसारमा लागिरहेको छ, विषय वासनामा डुबिराखेको छ भने त्यो पूजा पूजा हुन सक्दैन। भागवत भगवान की
जय जय हो।
समभाव राखेर म यो धर्म त्यो धर्म, यो सम्प्रदाय त्यो सम्प्रदाय केही पनि नसोचिकन जसले आनन्दपूर्वक, भक्तिपूर्वक, श्रद्धापूर्वक भगवान भोले बाबाको पूजा अर्चना गर्छन् भने भोले बाबाको ऊ साह्रै प्रिय भक्त बन्दछ। सत्य मार्ग लागे हाम्रो प्राण राधा कृष्ण नाम जपेर। जय श्री राधे। हाम्रो प्राण किन गर्छौ अभिमान,
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान?
भगवान की
जय हो।
संसारमा आज हाल्नुपर्छ। सत्कर्महरूमा, पुण्य कर्महरूमा, शुभ कर्ममा कहिले विलम्ब गर्नु हुँदैन। नपरोस् भनेर भगवानसँग सदा सर्वदा पुकारा गर्नुपर्छ। हरेक वस्तु पदार्थहरूले एक न एक के हो त यो शरीर, यो शरीर किन प्रभुले कृपा गरिबक्स्यो, हामीले चाहेर यो
मरिजाने कृष्ण जीवन चलौ हाम्रो, आफू राम्रो हे कृष्ण जगतै राम्रो, मरिजाने हे कृष्ण जीवन चलौ हाम्रो। कृष्ण कृष्ण हे भक्त भन्दैनौ किन, आज मरे हे कृष्ण भोलि त दुई दिन। कृष्ण कृष्ण जन्ममा हे कृष्ण जे पार्छौ पार, अर्को जन्म हे कृष्ण बन्धनमा नपार। यो जन्ममा हे कृष्ण जे पार्छौ पार, अर्को जन्म हे कृष्ण बन्धनमा नपार। यो जन्ममा हे कृष्ण जे पार्छौ पार, अर्को जन्म हे कृष्ण।
अत्यन्त परम पावन प्रसङ्ग यहाँ बताउनुहुन्छ। नन्दीश्वर र सनत कुमारहरूको परम पावन प्रसङ्ग यहाँ सुतजी महाराज ऋषिहरूलाई बताउनुहुन्छ। प्राचीन समयमा एउटा दारुवन नाम गरेको क्षेत्र थियो, वन थियो। त्यहाँ धेरै मुनिहरू ऋषिहरू तपस्या गर्नुहुन्थ्यो। मुनयो दारुगहने तपस्ते सुसुदारुणं तुष्ट्यर्थं देवदेवस्य सदारतनयाग्नयः।
एक समय त्यो ऋषि मुनिहरूले आफ्ना पत्नीहरूको साथमा, सन्तानहरूलाई साथमा लिएर भगवान रुद्रको तपस्यामा लाग्नुभयो। देवदेवस्य तुष्ट्यर्थम अग्निमा स्वाहाका हव्यका पदार्थ दिनु भगवानलाई खिलाउनु हो र ब्राह्मण भोजन गराउनु पनि भगवानलाई खिलाउनु हो। दुईवटा कुरा स्कन्द महापुराणमा बताइएको छ, हजुरहरूले पनि विचार गर्नुहोला, दर्शन गर्नुहोला। फेरि ब्राह्मण भएर यस्तो कुरा बोल्यो भनेर हजुरहरूले नसोची बक्सेला। यथार्थ कुरा हामीले बताउनुपर्छ पदीय हैसियत राखेर, व्यक्ति विशेषको दृष्टि नराखिकन शास्त्रीय मर्यादामा रहेर, भागवतीय मर्यादामा रहेर बताउनुपर्छ। साधु सन्त ब्राह्मण भोजन गराउँदाखेरि साक्षात् भगवान ग्रहण गर्नुहुन्छ, प्रसन्न हुनुहुन्छ। त्यसैले यसको महिमा उच्च छ। साधु सन्तहरूको अतिथिहरूको सेवा गर्नुपर्छ। अतिथिको सेवा गर्नाले, पूजा गर्नाले मृत्युलाई पनि जित्न सकिन्छ। त्यसैले यस्ता कार्यमा होस गर्नुपर्छ, ससम्मान पूजा अर्चना गर्नुपर्छ, अतिथिहरूलाई भोजन गराउनुपर्छ।
हरि भजन गरेर लौ पार। जय हो। नाम जपना दुई दिनको यो संसार सपना, भक्ति भावले हरि नाम जपना दुई दिनको यो संसार सपना, भक्ति भावले हरि नाम जपना दुई दिनको यो संसार सपना। जय हो। भक्ति गरे जपेर हरिलाई सुखी बनाऊ यो जीवन भरिलाई।
सन्निकट मृत्यु आइसकेको छ। श्वेत यो जानेर बुझेर उहाँले त्रिनेत्रधारी, त्रिशूलधारी, ज्ञानदण्डधारी भगवान भोले बाबाको चिन्तन गर्न लाग्नुभयो। भोले बाबालाई स्मरण गर्नुभयो। ध्यान परायण हुनुभयो। कह समर्थ परित्रातुं मया ग्रस्तं द्विजोत्तम। कालको पनि महाकाल भोले बाबा, उहाँको ध्यान गरेपछि, स्तुति बिन्ती गरेपछि मलाई कालले के गर्न सक्छ र, यस्तो हिसाबबाट उहाँ भोले बाबाको ध्यानमा लाग्नुभयो। क्षणभरमा यमलोकबाट लिनको निमित्त आइपुग्यो। काल आयो, श्वेत मुनिलाई लिनको लागि काल आइपुग्यो। तिमीलाई लिन म आएँ, आऊ अब तिमी मेरो साथमा जानुपर्छ भनेर काल बताउनु। मुनि बताउनुहुन्छ, म त महाकालको ध्यान गरिराखेको छु, भोले बाबाको ध्यान गरिरहेको छु, शङ्कर भगवानको ध्यान गरिरहेको छु, मलाई तिमीले केही गर्न सक्दैनौ, म आउने छैन। यस्तो किसिमको वचन भनेपछि अत्यन्त रिसाउँदै भयङ्कर रूप देखाउँदै
पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछाई भुइँमा, स्वर्ग तरौँ भनेर शिव महिमा, स्वर्ग तरौँ भनेर शिव महिमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछाई भुइँमा, स्वर्ग तरौँ भनेर शिव महिमा, स्वर्ग तरौँ भनेर शिव महिमा। हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नाकको माला गलैमा चन्द्रमाको शिरफुल, नाकको माला गलैमा चन्द्रमाको शिरफुल, शिव शङ्कर पानीको कुला, शिव शङ्कर भोलेलाई कहिले नभुला, शिव शङ्कर भोलेलाई कहिले न।
शान्त रहनु यो सबै प्रभुको कृपा। जब उहाँको कृपा हुन्छ तब सद्भक्तिको सत्सङ्गको इच्छा जागृत हुन्छ। जसले भोले बाबाको स्तुति गर्दछन् उनीहरूलाई कालले पनि छुन सक्दैन। आज कालमाथि पनि विजय प्राप्त भयो मुनिको यो परम पावन प्रसङ्ग सुनाउनु भयो। भोले बाबाको तपस्या गर्नाले जीवको कस्तो अवस्था हुन्छ यो रहस्य फेरि सूतजी महाराज बताउनुहुन्छ। मुनिर्विजयता चाहिँ विष्णुको स्वरूप मानिएको छ, यस्तो अहंकार गर्न थाल्नु शिव राजाले। दधीची मुनि म ऋषि हुँ, ब्राह्मण हुँ आदि इत्यादि कुरा बढ्दै जाँदा च्यवन पुत्र दधीची मुनि र ब्रह्मपुत्र शिव राजाको विवाद बढ्दै बढ्दै गयो। विवाद बढ्दै जाँदा राजाले वज्र प्रहार गरेर दधीची मुनिलाई पृथ्वीमा ढाले। पृथ्वीमा ढल्नुभयो दधीची मुनि साह्रै दुखित हुनुभयो, साह्रै पीडा भयो। तत्पश्चात दधीची मुनिले शुक्राचार्यलाई सम्झनुभयो। शुक्राचार्य जसले मृत सञ्जीवनी विद्या प्राप्त गर्नुभएको थियो भोले बाबाको तपस्या गरेर। शुक्राचार्य दैत्य गुरु, बृहस्पति देवगुरु, देवगुरु भन्दा पनि शक्तिशाली शुक्राचार्य। भक्तवत्सल भगवान की
जय जय हो।
सम्झनु, याद गर्नुभयो। शुक्राचार्य आउनुभयो, दुःख व्यक्त गर्नुभयो दधीची मुनिले, ऋषिश्वर हे शुक्राचार्य, आज मलाई शिव राजाले यो अवस्थामा पुर्याइदिए, मेरो रक्षा गर्नुहोस्, मेरो कल्याण गर्नुहोस्। वज्रले प्रहार गरिएको दधीची मुनिको शरीरलाई आफ्नो योग बलद्वारा उहाँले ठिक बनाइदिनु भयो, पूर्ण तयार बनाइदिनु भयो। तत्पश्चात जसरी उहाँले मृत सञ्जीवनी विद्या प्राप्त गर्नुभएको थियो, भगवान भोले बाबाको तपस्या गरे सोही प्रसङ्ग उहाँलाई बताइदिनुभयो दधीची मुनिलाई। भगवान शङ्करको आराधना गर्नुहोस्, अवध्य हुनुहुनेछ, हजुरलाई कसैले वध गर्न सक्ने छैन, कसैले जित्न सक्ने छैन। हे दधीची मुनि, मैले पनि भोले बाबाको तपस्या गरेर मृत सञ्जीवनी विद्या प्राप्त गरेको हुँ। मरेकालाई पनि जीवित गराउन सक्ने परम विद्या, यस्तो ज्ञान उहाँले प्राप्त गर्नुभएको थियो। अवध्य हुनका लागि भोले बाबाको तपस्या गर्नुहोस्, नास्ति भयम, तत्पश्चात हजुरलाई कुनै भय त्रास हुने छैन। यसो विचार बताउनुभयो, सुनाउनुभयो। शुक्राचार्य आफ्नो बाटो लाग्नुभयो। दधीची मुनि भोले बाबालाई सम्झिँदै, हे गौरी शङ्कर, हे देवादिदेव, हे भोले बाबा, मेरो रक्षा गर्नुहोस्, मेरो तपस्याबाट प्रसन्न हुनुहोस् भनेर ध्यानमा लाग्नुभयो, आराधना गर्न लाग्नुभयो। भगवान, हे भोले बाबा, मेरो रक्षा गर्नुहोस्, खुसी हुनुहोस्, मलाई वरदान दिनुहोस् भनेर भोले बाबाको ध्यानमा लाग्नुभयो। गौरी शङ्कर भगवान की, पशुपतिनाथ भगवान की हरिहर भगवान की
जय हो, जय हो।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला बित्नै लाग्यो चोला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला,
शिव शङ्कर भोला,
दर्शन दिने कहिले होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला बित्नै लाग्यो होला, बित्नै लाग्यो चोला। राधे। शिव शङ्कर भोला, शिव शङ्कर, दर्शन दिन कहिले होला बित्नै लाग्यो हरि, दर्शन दिन कहिले होला बित्नै।
देवघाट धाम की सम्पूर्ण भक्तजनहरू की मुनिलाई वरदान दिनुभयो, अवध्य हुने वरदान।
जय हो, जय हो।
उहाँलाई कसैले वध गर्न नसक्ने। जसले पछि पनि श्रवण गर्न पाउनुहुनेछ। उनी दधीची मुनिको हड्डी यस रहस्य भोले बाबाको भक्ति गर्नाले मृत्युमाथि पनि दोष बढेको छ। बलियो भए कसैले जित्न नसक्ने दधीची मुनि भइसकेपछि डराउँदै दुखित हुँदै हुँदै भगवान नारायणको शरणमा पुगे क्षुप राजा। सम्पूर्ण आफ्ना दुःख वृत्तान्त बताए। भगवान, हे नारायण, हे भक्त वत्सल, हे भक्त वाञ्छा कल्पतरु, हे आदि अन्त्य रहित, त्यसैले अनन्त भनिन्छ नि, नारायणको नाम हो अर्को अनन्त। अच्युत, जो कहिले च्युत हुँदैन ऊ अच्युत हो। त्यसैले वैष्णवहरूको जब वैष्णव दीक्षा लिएर वैष्णव भइन्छ तब अच्युत गोत्र हुन्छ। अब यहाँ कतिपय व्यक्तिहरूले कुरा बुझिरहेका हुँदैन, कति महिमा छ भक्तहरूको। त्यसरी भक्तको महिमा, भक्तको सेवा, भक्तको पूजा, भक्तको भण्डारा शास्त्रमा बताएर साध्य छैन। यसरी भगवान विष्णु कहाँ शिव राजा गए। दधीची मुनि सर्वसमर्थ भइरह्यो। भगवान मेरो इच्छा परिपूर्ण गराइदिनुहोस्, दधीची मुनिलाई नष्ट गराउनुहोस्। अब भक्तले पुकारा गरेर दुखेसो पोखेपछि भगवानले पुरा गर्नुपर्छ। के भनेको छ भन्दा, या सत सोचेर मेरो चिन्तन गरोस् या असत सोचेर गरोस्, उसले गरेको पाउँछन्। हामीलाई विशेष लागेन भने म प्रयास गर्छु बुझाउनको लागि। अहिले पो तपस्या कसैले गर्दैन होइन, अगाडि जाउँ, सत्य त्रेता द्वापरतिर जाउँ त।
दुष्ट राक्षसहरूले पनि दशौं बीसौं हजारौं वर्ष तपस्या गरेका छन्, थिएन? हिरण्याक्ष, हिरण्यकश्यप, ठुला ठुला राक्षसहरूले पनि भगवानको तपस्या गरेका छन्। भगवान बाध्य भएर वरदान दिनुभएको छ, होइन? जस्तो भावना राखेर हामीले भगवानको चिन्तन गर्छौँ, भक्ति गर्छौँ, त्यस्तै फल पाउँछौँ। भक्तले पुकारा गरेपछि भगवानले पुरा गर्नुहुन्छ। त्यसैले भक्त वत्सल भगवानको नाम छ, सबैको इच्छा परिपूर्ण गराउनुहुन्छ। सुन्दै बिन्ती गरे दया लाग्यो भगवान विष्णुलाई जान्नुभयो दधीची कहाँ रूप बदलेर जानुभएको थियो। दधीची चिन्नुभयो भगवान, हे नारायण प्रभु हजुरको सक्कली रूप मलाई दर्शाइ बक्स्यो। दधीची मुनि शिव भक्त विष्णु भक्तले नचिन्ने नजाने कहाँ के छ र? आज दधीची मुनि शिव भक्त विष्णुलाई उहाँले जान्नुभयो, चिन्नुभयो, प्रभु मलाई हजुरको सक्कली स्वरूप दर्शन गराइ बक्स्यो। हजुरको कति दया छ भगवान, हे नारायण हजुर आफ्नो भक्तलाई कति प्रिय गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ, कति उहाँको भक्तहरूको इच्छालाई परिपूर्ण गराउनुहुन्छ। आज छेउको राजाको वचनलाई परिपूर्ण गराउनको लागि आफ्नो रूप बदलेर हजुर यहाँ आइपुगिबक्सेछ भगवान। म त रुद्र भक्त हुँ, शिव भक्त हुँ, मलाई कसैको डर लाग्दैन। एकदम ध्यान दिने कुराहरू छन्। प्रत्येक प्रसङ्ग शब्दमा रहस्य लुकेको छ। भगवानका भक्तहरूलाई कहिल्यै डर लाग्दैन। त्यसरी साधुहरू डराउनुहुन्न। राजा रङ्क कसैको डर छैन, धनको डर छैन, चोरको डर छैन, शासकको डर छैन साधु सन्तलाई। जसले भगवानसँग प्रेम गाँसेका छन् उसलाई कसैको डर लाग्दैन, भय हुँदैन। भय काल पनि जसको डरले थरथर कापेर सही सही समयमा सही सही कार्य गर्छ, यस्ता परम पुरुषको जो प्रिय छ उसलाई के को डर, किन डराउनु पर्छ? कृष्णचन्द्र भगवान की गौरी शंकर भगवान की दधीची मुनि डराउनु भयो।
जय हो, जय हो।
जो भगवानको प्रिय पात्र छ उसलाई किन डराउने? हामी दुई चारजना व्यक्ति साथमा भयो भने कति फुर्ती निकाल्छौँ, त्यति बल आउँछ, हामी डराउँदैनौँ। जो विश्व ब्रह्माण्डको एकमात्र शासक स्वामी नायक हुनुहुन्छ, उहाँको प्रिय भक्त किन डराउँछ? कति आनन्द छ प्रभु प्रेम। भगवानको दास बन्दाखेरि जति आनन्द आउँछ त्यो कहीँ आउँदैन। म त रुद्रको दास हुँ, भक्त हुँ प्रभु भगवान, हे नारायण मलाई डर लाग्दैन। यहाँ युद्ध पनि भएको छ, भगवान विष्णुले जित्न सक्नु भएन। दधीची मुनिले कुशको मुठो फ्याँक्दाखेरि त्रिशूल बने कुशबाट विष्णु भगवान पराजित हुनु पर्यो। चक्र पनि त्यहाँ काम लागेन। फेरि यहाँबाट विपरीत हामीले नबुझौँ, भगवान विष्णु सानो शिव ठुलो भने नबुझौँ। फेरि ब्रह्मैव विष्णु राख्यात विष्णु रेव सनातन। यहाँ भक्तको महिमा चाहिँ दर्शाउन खोजेको हो, भगवानको गरिमा घटाउन खोजेको होइन, भक्तको महिमा बढाउन खोजेको हो। रहस्य यस्तो छ, उहाँले सक्नु भएन। नसकेपछि छेउको राजा केही हात केही लागेन। अन्तिममा दधीची मुनिको शरणमा छेउको राजा परे। ऋषिश्वर, मैले हजुरलाई जान्न सकिनँ, बुझ्न सकिनँ, क्षमा गर्नुहोस् भनेर भक्तको चरणमा राजा झुके। अब जो राजा भक्तको, सन्तको, ज्ञानीको चरणमा झुक्छ उसैको फल हुन्छ। जो झुक्दैन, कुकर्म गर्छ, ऊ राज्यबाट च्युत हुन्छ, नष्ट हुन्छ। यो पुराणको प्रमाण। गौरी शंकर भगवान की शासकले के गर्नुपर्छ?
जय हो।
प्रजाको रक्षाको निमित्त शासनकर्ता बनेका व्यक्तिहरूको कर्तव्य कस्तो हुनुपर्छ, यो विशाल दर्शन पुराणमा छ। यो हामीले बुझ्नु जरुरी छ। जातैः हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। जसको जन्म भएको छ उसको मृत्यु अवश्यम्भावी छ। जसको मृत्यु भएको छ फेरि उसको जन्म पनि अवश्य छ। जो मृत्युमा परिणत हुन्छ ऊ जन्म नै पर्छ, जो जन्मेको छ ऊ मर्नु पर्दछ, उसले मृत्यु प्राप्त गर्छ। यसरी भक्तको महिमा यहाँ दर्शाउनु। भक्तलाई कसैले पनि जित्न सक्दैन, भक्तको अगाडि भगवानले पनि हार खानुपर्छ। यस्तो छ महिमा। अब राजाको, शासकको, अन्य व्यक्तिको कुरा छैन। त्यसैले भक्तको कहिले निन्दा नगर्ने, भक्तको सम्मान गर्नु, भगवानका पुजारीको पूजा गर्नुपर्छ, भक्तको पूजा सम्मान गर्नुपर्छ। भक्त महिमा यहाँ दर्शाउनु हो। तत्पश्चात आद्ये कृतयुगे धर्मश्च चतुष्पादः सनातनः त्रेतायुगे त्रिपादस्थो द्विपादो द्वापरे स्थितः। सत्ययुगमा धर्मको चारवटा पाउ थिए, त्रेतामा तीनमा झरे, द्वापरमा झरे, कलिमा भागवतमा सुन्यौँ होइन हामीले, एउटा वृषभ र गौमाता एक पैर टेकेर पाउले टेकेर रहनु भएको बेलामा कलिले दण्ड दिइराखेको थियो। महाराज परीक्षितले आएर जगेर्ना गर्नुभयो, रक्षा गर्नुभयो, कलिलाई स्थान दिएर। वृषभ भनेको धर्म हो, धर्म। त्यसैले कलियुगमा दानमेकम कलौ युगे, धर्म कहाँ छ कलिमा भन्दा दानमा रहेको छ। एकमात्र दान, धर्मको एक पाउ हो दान भनेको कलिमा धर्म दान रहेको छ। त्यसैले कलिमा दान गर्ने, धन हुनेले धन दान गर्ने, द्रव्य वस्तु हुने अरूले त्यो वस्तुहरू दान गर्ने, कसैले समय दान गर्ने, सत्सङ्ग श्रवण गर्ने, कसैले अन्य कर्महरू गरेर दान गर्ने, धेरै किसिमका दानहरू छन्। यही लिङ्ग महापुराणमा बताइएको छ धेरै किसिमका दानहरू, हिरण्य दान, पृथ्वी दान, धान्य दान, तिलदान, कन्यादान, विभिन्न दानहरू बताइएको छ। आफूले सकेको आफ्नो अवस्था अनुसारको दान अवश्यमेव कलिमा गर्नुपर्दछ बताइएको छ। र कलिमा एउटा प्रमाद, अहंकार, अभिमान रूपी ठूलो रोग लाग्छ जीवन। जगद्गुरु महाराजा श्री मुखबाट पनि हामीले हिजो श्रवण गरेका थियौँ। त्यही अध्यायमा म अहिले पुगिराखेको छु। विभिन्न किसिमका दुष्प्रभाव, दुष्प्रवृत्तिहरू कलिका प्राणीहरूमा पर्दछन्। धर्म छोडेर अधर्मको मार्गमा लाग्नेछन्, अन्याय गर्नेछन्, चोरी गर्नेछन्, ढाँट्ने काम गर्छन्। त्यो चोरको पनि अर्को चोरले हरण गर्नेछ, चोर नै। दुष्ट पिताहरूले कन्याहरूको विक्रय गर्नेछन्। ब्राह्मणको भेष धारण गर्नेहरूले वेद बेचेर आफ्नो वृत्ति चलाउनेछन्। दुष्कर्ममा लागेका, अधर्ममा लागेका मातृशक्तिहरूले आफ्नो अस्तित्व बेचेर यसरी धर्म नष्ट गरेका हुन्छन्। कलिमा जीवको आयु पनि छोटो, बुद्धि पनि साह्रै छोटो, कर्म दोषी महादोषित हुनेछ। र अन्तिममा भयले दुःखले पीडित भएर कौशिकी नदीको तटमा बसेर प्रभु चिन्तन गर्नेछन्, त्यहाँ पाल्नेछन्। गङ्गा भनेको ज्ञान हो। जो ज्ञान रूपी गङ्गाको समीपमा जान्छ उसले आनन्द शीतलता प्राप्त गर्छ। होइन, प्रचण्ड गर्मी लागेको छ हो, यति बेला नारायणी नदीमा आइयो भने त्यो गर्मी भोग्नु पर्दैन, बिर्सिहाल्छ। संसारका विषय वासना रूपी प्रचण्ड गर्मीले सताइएको जीव जब ज्ञानको भक्तिको आश्रय ग्रहण गर्दछन् भने उनीहरूलाई आनन्द शीतलता प्राप्त हुनेछ। यसको सारांश यो। कृष्णचन्द्र भगवान की
जय हो।
एक दिनको समय शिला सन्तान प्राप्तिको लागि, अयोनिज सन्तान प्राप्तिको लागि इन्द्रको तपस्या गर्ने।
धेरै समय इन्द्रको तपस्या गरे इन्द्र प्रसन्न हुनुभयो, आउनुभयो। शिलाद के छ इच्छा वरदान माग, मलाई त अयोनिज सन्तान चाहिएको छ, छोरो बिना गर्भधारणको सन्तान मलाई चाहिएको छ, अयोनिज न यो निज गर्भबाट जन्मिनेवाला होइन, बिना गर्भको सत सन्तान प्रदान गर्नुहोस् भन्दा यो त सम्भव छैन। उहाँले सम्झाउनु भयो, बुझाउनु भयो। तत्पश्चात भोले बाबाको उहाँले तपस्या गर्नुभयो शिलादले। हे भोले बाबा, हे देवादिदेव भगवान, आनन्दसँग उहाँ भोले बाबाको ध्यान गर्न लाग्नुभयो, चिन्तन गर्न लाग्नुभयो, प्रश्न भएर आउनुभयो। भोले बाबा आउनुभयो शिलाद वर माग भन्दा, भगवान मलाई अयोनि सन्तान चाहिएको छ, कृपा गरी बक्स्योस् भन्दा भोले बाबा प्रसन्न भएर खुसी भएर अब कहिले नमर्ने अयोनि सन्तान कसरी सम्भव हुन्छ? भक्तिको कारणले गर्दा भगवान शङ्करले भन्नुभयो, तव पुत्र भविष्यामि नन्दी नाम्ना त्वयो निजः पिता भविष्यसि मम पितुर्वै जगदा मुने। अब म नै हजुरको पुत्र बनेर आउनेछु, नन्दी नाम गरेको पुत्र बनेर आउनेछु, मेरो पिता हजुर हुनुहुनेछ भनेर वरदान दिनुभयो। तत्पश्चात शिलादका पुत्रको रूपमा नन्दी भोले बाबा स्वयं बन्नुभयो, नन्दी पुत्र पाउनुभयो, नन्दीश्वर नन्दीको रूपमा यसरी भगवान आउनुभयो शिलादको पुत्रमा। शिलादस्य अपत्यम पुमानिति शैलादि, जसमा शैलादि भनिन्छ नन्दीश्वरलाई। यसरी नन्दीश्वरको उत्पत्ति प्रसङ्ग सुतजी महाराज ऋषिहरूलाई बताउनुहुन्छ। यही प्रसङ्ग नन्दीश्वरले सनकादि कुमारहरूलाई बताइराख्नु भएको छ। सोही प्रसङ्ग हामीले यस परम पावन भूमि देवघाट धाममा सुन्ने सौभाग्य प्राप्त गर्यौँ। भोले बाबाले हामी सबैका कल्याण गरून्, पितृहरूको उद्धार गरिदिउन्, सन्ततिहरूमा सद्बुद्धि सद्ज्ञान प्रदान गरिदिउन् भन्दै तृतीय दिवसको लिङ्ग महापुराणको निर्धारित समय पनि अन्तिममा पुगेको छ। अब हामी भगवानको आरतीमा लाग्नेछौँ। सम्पूर्ण भक्तजनहरू आफ्नो आसनबाट उठेर आरतीमा सरिक हुनुहोला। सबै मिलेर भक्तिपूर्वक प्रेमपूर्वक भगवानको आरती गर्नेछौँ। गौरी शङ्कर भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, देवघाट धाम की, आज की आनन्द की।
जय गिरिजाधीश जय जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् शिवधारी
शिव गण छन् सहचारी
मुण्डमाला छ गलामा
मुण्डमाला छ गलामा
रूप छ भयहारी
हर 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 महादेव।
डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा
शिव प्रभुका दुई करमा
भूषण नाग विराजित
भूषण नाग विराजित
बाघम्बर।
बोलो महोत्सवको विश्राम आरतीको।
तीन नयनमा थरी थरी ज्योति दिव्य सदा।
शिव ज्योति दिव्य सदा।
वाहन वृषभ मनोहर।
वाहन वृषभ मनोहर।
संगमाक्षिं गिरिजा।
हर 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 महादेव।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला।
शिव शिरमा चन्द्रकला।
कल कल बग्छिन् हरदम।
कल कल बग्दछिन् हरदम।
गङ्गा पुण्य जला।
हर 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 महादेव।
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै।
शिव प्रभुका रूप सबै।
सृष्टि स्थिति लय सब हुन्।
सृष्टि स्थिति लय सब हुन्।
शुभ लीला प्रभुकै।
हर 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 महादेव। लिङ्ग महापुराणको गौरी शङ्कर भगवानको बोलो महोत्सवको।
वेद पुराण कथित छन् प्रभुको वर्णनमा।
शिव प्रभुको वर्णनमा।
कण कण व्यापक प्रभुको।
कण कण व्यापक प्रभुको।
महिमा त्रिभुवनमा।
हर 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 महादेव।
सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान गरी।
शिव निस दिन ध्यान गरी।
परमानन्द मगन भई।
परमानन्द मगन भई।
जान्छन् पार तरी।
ओम
हर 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 महादेव। रोगहरू हर कष्टहरू हर दुःख दारिद्र्य सब हरणम्। नमामि शङ्कर भजामि भोले। नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय जय। हर हर शङ्कर शिव शरणं जय जय। हर हर शङ्कर शिव शरणं।
शिवदेव भज शिवदेव भज शिवदेव भज ओम शिवदेव भज भज शिवदेव भज शिवदेव भज शिवदेव भज शिवदेव। शिवाय गौरीनाथाय हरे परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
ओम यानि कानि च पापानि जन्मान्तरगतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। पापोऽहं पापकर्माणां पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप हरो हर। आरती भगवान सेतौँ, आफू पनि सेतौँ। तत्पश्चात सबैजनाले पुष्पाञ्जली ग्रहण गरौँ। हातमा पुष्प लिएर नेत्र बन्द गरिकन भगवानको ध्यान गरौँ। ओम गजाननं भूतगणादिसेवितं कपीथजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगदुखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। कात्यायनि महामाये भवानि भुवनेश्वरि संसार सागरे मग्नं मामुद्धर कृपामये। ब्रह्म विष्णु शिवाराधे प्रसीद जगदम्बिके मनोभिलषितं देवी वरं देहि नमोऽस्तुते। सच्चिदानन्दरूपाय विश्वदवत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ध्येयं सदा परिभग्नमवेशदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुषदसुरेप्सितराजलक्ष्मीं धर्मीशारिवचसहितगादरण्यं मायामृगं दयिदैवसितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दं। मन्दारमाला गुलितलताय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतया पतये नमः। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं। सेवन्तिकवकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमालतीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासम्बरीश शुकशौनकभीष्मदाभ्यां रुक्माङ्गदार्जुनवशेष विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। इमानि पुष्पाणि मनोहर सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजालितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ जजनेन जजनवयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नदेहरागमहिवानः सज्जन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। स्थापित पूजित सकल देवदेवीभ्यो नमो नमः। पुष्पार्पण गरौँ। सबैले जयकार बनाउनु होला। गुरु गणेश भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, श्रावण मास महोत्सव की, लिंग महापुराण की, देवघाट धाम की, राधा कृष्ण भगवान की, सीताराम भगवान की, उमा महेश्वर भगवान की, लक्ष्मी नारायण भगवान की, कृष्णा गण्डकी संगम की, सप्तकौशिकी संगम की, सद्गुरुदेव भगवान की, भक्त भगवान की, संत समाज की, आज के आनंद के। सबैले हात माथि गरौँ। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी।